Welcome to Teen Tongue. ABC news टेलिभिजनको स्क्रिनमा प्रोग्राम टिन टङ आइसकेको छ। रेड सेट अनि ब्ल्याक ड्रेस यहाँले देखिसक्नु भएको छ। टिन टङ रमाइलो प्रोग्राम हो, गफगाफ एकदम मजाले हामी गर्ने गर्दछौँ। डिफ्रेन्ट पर्सनालिटी हाम्रो प्रोग्राम टिन टङमा आउनुहुन्छ। यहाँले लामो समयदेखि प्रोग्रामलाई एकदमै माया दिइरहनु भएको छ र अब हाम्रो यो प्रोग्राममा विभिन्न भेरियस गेस्ट फ्रेन्डको रूपमा हामी लिएर आउने गर्दछौँ। कुनै फर्मालिटी छैन कुरा गर्नको लागि, एकदम मजाले रमाइलो गर्ने गर्दछौँ र आफ्नो एउटा हुन्छ नि पर्सनल प्रमोसन अनि त्यसै गरी लाइफ एक्सपिरियन्स सेयर गरेर अरूहरूको लागि पनि एकदमै एउटा इन्ट्रेस्टिङ पार्ट बनाउनको लागि हामी सदैव रेडी छौँ। र आजको प्रोग्राममा अब को हुनुहुन्छ त भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने अब म तपाईँलाई भनिहाल्छु, आजको प्रोग्राममा हामीसँग हुनुहुन्छ, सानो उमेरमा नै उहाँले गीत गाउन स्टार्ट गर्नुभएको थियो। अहिले त अलिकति ठुलो हुनुभएको छ, 17 इयर्समा गीत गाएर सुपरहिट हुनु भनेको not a joke होइन। र उहाँको गीत सानो कहाँ छौ यहाँले सुन्नुभएको छ भने पक्कै तपाईँलाई याद भयो। आजको हाम्रो प्रोग्राम टिन टङमा हुनुहुन्छ गेस्ट मेक्सम खाती छेत्री सिङ्गर, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। ओके मेक्समजी, कार्यक्रममा स्वागत छ।
Thank you.
सानो कहाँ छौ, कहाँ छौ आजभोलि?
म चाहिँ यहीँ छु, खोइ सानो चाहिँ कहाँ छ थाहा छैन।
जति बेला सानो कहाँ छौ भन्ने गीत आयो जसले चाहिँ सबैको एक खालको हुन्छ नि एट्र्याक्सन बन्यो त्यो गीत होइन, के थियो त्यो गीतमा, अहिले याद छ त्यो गीत कसरी गाएको भनेर?
हजुर। याद छ एकदमै, किन भन्दा मलाई जुन गीतले मेरो टर्निङ पोइन्ट बन्यो त्यो गीत त अवश्य याद त हुन्छ नै।
टर्निङ पोइन्ट यही गीत बन्यो है, स्टार्टिङमै गाएको।
एकदमै एकदमै। मेरो जस्तै अब अहिलेसम्म पनि म जति गीत गाएँ तर मलाई चिन्ने एउटा पहिचान चाहिँ सानो कहाँ छौ भन्ने गीत नै बनेको छ।
अहिलेसम्म पनि मेक्सम खाती छेत्री भन्ने बित्तिकै सानो कहाँ छौ, त्यही गीत सुनौँ न त अब, एकदम धेरैले रुचाउनु भएको गीत।
हजुर। अफकोर्स यति बेला चाहिँ म त्यही गीत सुनाउन चाहन्छु फर्स्टमै।
ओके।
र यसमा कम्पोज गर्नुभएको थियो मेरो दाइ नरेश खाती छेत्रीले र लिरिक्स गर्नुभएको थियो अर्को दाइ शिव हमाल। यो गीत सुनाउन चाहन्छु।
ओके।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। Thank you.
Wow, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, जुन चाहिँ जिन्दगीको रियालिटी हो यो। तर उहाँले 17 इयर्सको टाइममा गाउनुभएको थियो यो गीत।
17 15।
ओ my God, 15 है।
अझै अगाडि।
मैले तपाईँलाई भेट्दा चाहिँ 17 इयर्स तपाईँ हुनुभएको थियो है।
यस, ओ।
ओहो, मैले अघि 17 भने तर उहाँ 15 इयर्समा नै गीत गाउनुभएको रहेछ। 15 वर्षको उमेरमा तपाईँको भोइस क्वालिटी कसरी भनौँ न निखार आयो त?
खोइ म अब सानैदेखि गाउँथेँ, मेरो भर्खर भोइस चेन्ज पनि भएको थियो। जस्तै पहिला सानो अलि मसिनो टाइपको स्वर हुन्छ, त्यसपछि जब अलिकति युवा जब उमेरले छुँदै जान्छ त्यसपछि हल्का भोइस चेन्ज हुन्छ।
ओहो,
मेरो भर्खर भोइस चेन्ज पनि भएको थियो र धेरै त्यस्ता कुराहरू छ। जस्तै मैले गीत गाइसकेपछि मान्छेहरूले सोच्नु हुँदो रहेछ यो मान्छे बुढो टाइपको होला, किन भन्दा त्यो भोइस चाहिँ मेरो अलिकति फिल, अनि त्यसपछि त्यो भोइस पनि अलि ठुलो एजेड मान्छेले नै गाएको टाइपको सुनेको रहेछ।
फिलिङ्स छ नि गीतमा होइन? ओके। ओहो,
त्यस कारण चाहिँ कति ठाउँमा त प्रोग्रामहरूमा त्यो गीत राम्रो भइसकेपछि म प्रोग्रामहरू पनि गरेँ धेरै। त्यो प्रोग्राममा जाँदाखेरि प्रोग्राममा गएर स्टेजमा गीत गाएर म तल झर्ने बेलासम्म पनि तिमीले नै गाएको गीत हो त्यो भन्नुहुन्थ्यो कतिजनाले होइन। त्यस्तो किस्साहरू धेरै छ। खै अब खोइ के भयो त्यो एक्कासी भर्खर चेन्ज भएको भोइसको कारणले पनि त्यो भयो खास।
स्टेजमा। ओके, तपाईँको घर दाङ है, त्यता साइडमा चाहिँ बढी लोकदोहोरीहरूलाई प्रायोरिटी दिइन्छ है, सुन्नुहुन्छ सबैभन्दा बढी, त्यही भएर तपाईँलाई त्यहाँको त्यो प्रभाव परेको हो कि के हो?
मेरो घर चाहिँ दाङ। हजुर। एकदम एकदम। त्यो पनि हो, प्लस अनि के भयो भने मेरो अलिकति फ्यामिलीमा पनि त्यस्तै टाइपको भयो। किन भन्दा बुवा मेरो घर नै त्यस्तो रमाइलो टाइपको छ कि थियो पहिला।
दाई गायक?
किन भन्दा कहिलेकाहीँ जब साँझ पर्छ राति पर्न थाल्यो भने मेरो बुवा एकदम रमाइलो टाइपको हुनुहुन्छ, मादल लिएर बस्नुहुन्थ्यो, ल गाउ तिमी भनेर हामी घरमै नाचगान पनि गरिदिन्थ्यौँ कहिलेकाहीँ रातिमा।
ए ए ए
त्यस्तो पनि हाम्रो त्यो माहौल चाहिँ त्यस्तो थियो। अनि त्यही भएर गाउँमा विशेष दोहोरी नै चल्ने र मेरो दाइ पनि फिल्डमा भएको कारणले पनि। अनि खोइ म अब हुन त गाउनु त म सानैदेखि गाउँथेँ, सबै टाइप गीतहरू गाउँथेँ, दोहोरी सँगसँगै आधुनिक पप गीतहरू पनि धेरै गाउँथेँ। र अहिले पछिल्लो समयमा एउटा एल्बम पनि गरेको छु सुगम सङ्गीत, त्यो पनि राम्रै भएको छ, जो सबैले फिडब्याक राम्रै पाइरहेको छु।
ओके, सुगम सङ्गीतको जुन फिडब्याक यहाँले कुरा गर्नुभयो राम्रो पाइरहेको छु भनेर होइन, सुगम सङ्गीत नै एउटा सुनौँ न त, लोकदोहोरी गाउने मान्छेले सुगम सङ्गीत गाउन सक्दैन भन्ने मान्छेहरूले सोध्छन् नि त।
एकदम एकदम एकदमै। यति बेला चाहिँ हाम्रो दर्शकवृन्दहरूले असाध्यै माया गरिदिनु भएको गीत I love you I miss you मैले गाएको थिएँ फर्स्ट मेरो प्रयास, र सबैले राम्रो मानिदिनु भएको थियो यो गीत यहाँहरूको लागि। तिमी मेरो मुटुमा छौ तिमी मेरो धड्कनमा छौ, तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ। I love you, I love you, I love you. I miss you, I miss you, I miss you. Thank you.
I love you, I miss you कसलाई भन्नुभएको तपाईँले अहिले?
यो त खास श्रोताहरू, दर्शकलाई, जसले मलाई माया गर्नुहुन्छ, मेरो गीत सङ्गीतलाई माया गर्नुहुन्छ।
लोकदोहोरी, टिपिकल लोकदोहोरी गाउने मान्छेको त्यो फ्लेभर हुन्छ नि होइन, भोइस मोडुलेसन होइन, त्यो सुगममा जाँदाखेरि त अलिकति चेन्ज गर्नु पर्यो, त्यसको लागि रियाज, रिहर्सल, प्र्याक्टिस कति
एकदमै। कस्तो भने अब एउटा लोकगीत भनेको हाम्रो टिपिकल एउटा गाउँको त्यो लयलाई लिएर गाउने हो होइन, त्यसको लागि अलिक धेरै क्लास गऱ्यो भने अलिकति बिग्रिन्छ पनि भन्ने गर्छन्, तर बिग्रिन्छ बिग्रिँदैन होइन, तर पनि एउटा टिपिकल जुन त्यो टोन चाहिँ हराउँछ भन्छन्। तर म यो गीत गर्दा चाहिँ हुन त कस्तो भन्दा मैले सानैदेखि पनि गाएकै हो गीत, सुगम सङ्गीत पनि गाउँथेँ म, तर पछिल्लो समयमा चाहिँ जब काठमाडौँ आइसकेपछि मैले 3-4 वर्ष क्लास गरिसकेपछि अनि त्यसपछि गुरुसँग सल्लाह लिएर सबैजना मेरो सिनियर दाईहरूसँग सल्लाह लिइसकेपछि बल्ल चाहिँ।
काठमाडौँमा कति वर्षमा आउनुभएको?
काठमाडौँमा म थिएँ 15 वर्षमा।
गीत रेकर्ड गर्न आउँदाखेरि फेरि यतै?
यतै पढाइ प्लस अनि म जुन सपना बोकेर आएको थिएँ त्यही सपना पुरा गर्दै।
ओके, अहिले कति वर्ष हुनुभयो?
अहिले 21।
21। ओके, एबिसी न्युज टेलिभिजनको प्रोग्राम यहाँले हेरिरहनु भएको छ टिङटङ र हामीसँग मेक्सम खाती छेत्री हुनुहुन्छ, लोकदोहोरी सिङ्गर भनेर उहाँलाई चिनिन्छ। सानो कहाँ छौ गीत सुनाइसक्नु भएको छ। 15 वर्षको उमेरमा उहाँले गाउनुभएको यो गीत हो र 15 वर्ष होइन, उहाँलाई 35-40 वर्षको मान्छेले गाएको गीत होला भनेर स्टेजबाट धेरैले चाहिँ कन्फ्युजन हुनुहुन्थ्यो, यही केटा हो र गीत गाउने भनेर होइन। तर अहिले त उहाँले 3 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ होइन, सबै टाइपको गीत गरी। अब मेक्समजीको कुरा गरौँ, लभको यो फिलिङ्स होइन, अफेयरको विभिन्न कुराहरू आउँछन्। तपाईँ यङ हुनुहुन्छ, 15 जुन टिन एजमा हुनुहुन्थ्यो, अब अहिले भर्खर क्रस भयो होइन, यो टाइममा चाहिँ लभको फिलिङ्स चाहिँ कतिको आउँथ्यो त तपाईँलाई? कसैलाई त आउँदै आउँदैन होइन, कहाँ लभ सबतिर म थिइनँ भन्नुहुन्छ क्या?
होइन, त्यो भन्दा पनि कस्तो भने फर्स्टमा त मेरो करियर अझै बनाउनै बाँकी छ होइन, मैले अहिले भर्खरै थोरै 2-4 पाइला मात्रै चालेको छु, तर यो बेलामै म त्यस्तो अरू कुराहरूमा ध्यान दिएँ भने अफकोर्स म केही काम गर्न फेरि अलिक गाह्रो हुन्छ। त्यसकारण चाहिँ फर्स्टमा म अहिले करियर हेरिरहेको छु र अझै मैले धेरै काम करियरकै लागि टाइम दिने भ्याइरहेको छैन।
यस्तो क्या, यस्तो क्या गीत गाउँदाखेरि हुन्छ नि होइन, माया पिरतीको कुरा, म के लाने ल्याउने कुरा होइन, त्यसपछि कहाँ भेट्ने कुराहरू, दोहोरीमा त झन् त्यस्ता शब्दहरू यति धेरै भेटिन्छ होइन।
हुन्छ हुन्छ, अफकोर्स।
अनि त्यो हुँदाखेरि तपाईँले त्यो फिल गर्नको लागि पनि अब कतिपय कुरा प्र्याक्टिकल्ली, कतिपय कुरा चाहिँ इमेजिन होइन, धेरै थरी हुन्छ नि।
त्यो कस्तो देखेर पनि कति कुरा थाहा हुन्छ, त्यसपछि दोहोरी भन्ने कुरा गाउँदा गाउँदै कस्तो कस्तो ट्र्याक आइपुग्छ। खोइ मलाई चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म, खै अझै मेरो करियर नै।
सँगै लाग्यो मलाई त मेक्समजीले एकदम हुन्छ नि झुट बोलिरहनु भयो जस्तो, म कहिल्यै लभमा थिइनँ भनेर।
होइन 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 होइन, त्यस्तो होइन, किन भन्दा कति समय नै चुरेको छैन पनि भनौँ होइन।
कति फर्मल।
त्यो पनि हो, जस्तै अब मलाई अलि अहिले नै त्यस्तो त्यतातिर ध्यान दियो भने मेरो करियरको लागि धेरै प्रब्लम हुन्छ, त्यो कारणले चाहिँ।
यस, त्यो तपाईँले मैले करियर सोच्नुपर्छ भनेर चाहिँ कहिलेदेखि तपाईँलाई याद हुन थाल्यो? नत्र भन्दा ड्याडी मम्मीले खान लाउन दिइहाल्नुहुन्छ, पढाइदिइहाल्नुहुन्छ, स्कुल फी तिरिहाल्नुहुन्छ, मलाई किन चाहियो र बिन्दास तरिकाले इन्जोय गर्ने हो भनेर लाग्छ नि मान्छेहरू।
त्यो त हो, किन भन्दा अब म चाहिँ सानैदेखि त्यस्तै भयो क्या। कस्तो भने म सानै स्कुलमा पढ्दाखेरि पनि मैले मेरो खर्च, स्कुल खर्च त्यो सबै मैले आफै नै म्यानेज गरेर हुन्थेँ। किन भन्दा प्रोग्रामहरू म सानैदेखि पनि जस्तो स्टेज प्रोग्रामहरूमा सानैदेखि गएको कारणले अनि सानो फुच्चे चाहिँ कस्तो राम्रो गाउँछ भनेर अलिअलि पैसा दिएर पनि मलाई धेरै प्रोग्रामहरू मैले सानैदेखि गर्थेँ। त्यसकारण स्कुलको लगभग खर्च त मैले नै पुर्याउँथेँ होइन। तर सानैदेखि अलिकति दुःखै गरेर आएको मान्छे हो म, त्यसकारण लाइफ भनेको के हो अलिकति बुझेको छु। त्यसकारण पनि
बुझेको मान्छे।
जब काठमाडौँ आइसकेपछि चाहिँ जब स्ट्रगल गर्नु पर्यो होइन यो फिल्डमा गर्नको लागि।
के रहेछ लाइफ भनेको के हो के हो? धेरै मान्छेहरूले भन्ने गर्नुहुन्छ जब मान्छे काठमाडौँ आउँछ होइन, एउटा सपना बोकेर, कसैको गायक बन्ने, कसैको डक्टर बन्ने, कसैको इन्जिनियर बन्ने, अब कसैको सोसल एक्टिभिस्ट बन्ने, धेरै थरी हुन्छ। स्ट्रगल गर्नुपर्छ भन्छन्, के गर्नुपर्ने रहेछ?
स्ट्रगल चाहिँ अब धेरै भयो। फर्स्टमा चाहिँ एकदम धेरै गाह्रो हुन्छ, किन भन्दा म फर्स्टमा आउँदाखेरि मैले कोही चिनेको थिएन, स्टुडियो भनेको के हो मलाई थाहा थिएन, क्लास कसरी गर्ने, कसरी गाउन त गाउँछु बस स्वर चाहिँ राम्रै छ भन्नुहुन्थ्यो सबैले, कसरी गाउने, अनि कतिले डराउन दिनुहुन्थ्यो फेरि कस्तो भने बाहिर राम्रो छ स्टुडियोमा गाउँदाखेरि कतिको भोइस नराम्रो पनि आउँछ अरे, कहिलेकाहीँ डर पनि लाग्थ्यो फेरि होइन, कतिको लाइभ कस्तो मिठो गाउँछ स्टुडियोमा गाउँदाखेरि चाहिँ नराम्रो हुन्छ, स्टुडियोमा कतिको चाहिँ राम्रो हुन्छ बाहिर गाउँदा नराम्रो हुन्छ भन्दाखेरि मेरो पनि बाहिर सबैले सुन्दा राम्रै मान्नुहुन्थ्यो, स्टुडियोमा बिग्रिन्छ कि भन्ने पनि डर हुन्थ्यो।
यस,
र आइसकेपछि नाइटमा मैले नाइट दोरी रेस्टुरेन्टमा पनि धेरै जब गरेँ, प्लस राति 2-3 बजीसम्म नाइट काम गरेर होइन घर फर्केर फेरि बिहान 8 बजी उठेर आफै खाना बनाएर अनि खाना खाएर फेरि भाँडा माझेर कलेज गएर धेरै त्यही त हो नि स्ट्रगल भनेको। अनि त्यसपछि
स्टुडेन्ट लाइफमा अब अहिले त हामी कति देख्छौँ एकदम एलिट फ्यामिलीहरूको कुरा गर्ने हो भनेदेखि छोराछोरीलाई 25-30 वर्ष हुने बेलासम्म मेरो छोराछोरी सानै छ भनेर काकी च्यापिरहेको, तर कस्तो हुन्छ भने गाउँघरको कुरा गर्ने हो भनेदेखि 4-5 वर्ष भएर उसले जब आफै हिँड्न सक्छ, बोल्न सक्छ, त्यति बेलादेखि आफ्नो काम आफै गर होइन।
एकदम होइन, मलाई फेरि कस्तो भयो भने अब केयर चाहिँ भयो, किन भन्दा म एक्लै आएको होइन काठमाडौँमा, मभन्दा अगाडि मेरो दाइ आउनु भएको थियो होइन, अनि दाइलाई मलाई भन्दा धेरै कुराहरू थाहा थियो होइन, त्यस कारणले पनि जति गाह्रो हुनु पनि त्यति गाह्रो भएन मलाई, किन भन्दा मेरो दाइ हुनुहुन्थ्यो मेरो साथमा, मलाई सिकाउने बुझाउने पढाउने, त्यो कारणले पनि।
अनि फ्यामिली भनेपछि मेक्सम खातीजीले भाँडा पनि माझ्नुहुन्छ।
माझेँ माझ्छु,
भोलि पर्सि आउने बुहारी साह्रै लक्की हुने रहेछन्।
त्यस्तै भयो, त्यस्तै भयो।
ओके, अब तपाईँ अहिले भन्नुभयो म कसैको मायामा छैन भनेर होइन, अप्रोच त धेरैले गर्नुहुन्छ होला नि तपाईँलाई, प्रपोज त?
आउँछ त्यो, अब अटोमेटिकली कुरा हो, आउँछ।
यस्तो राम्रो केटा छ, यस्तो हिरो छ, यङ छ होइन, भर्खरको केटा छ, यस्तो राम्रो राम्रो गीतहरू बाहिर आइरहेछ भनेर।
त्यो त अब मैले चाहिँ पोजिटिभली लिन्छु, किन भन्दा त्यो कतिले गर्नुहुन्छ, किन भन्दा म भनिदिन्छु उहाँहरूलाई, तपाईँले मेरो गीत सङ्गीतलाई माया गर्नुहुन्छ ठिक छ, मलाई माया गर्नुहुन्छ कि thank you, त्यही नै हो।
ओके, गीत सङ्गीतलाई माया गर्ने अनि त्यसपछि अब पर्सनल व्यक्तिलाई माया गर्ने भन्ने कुरा आफ्नो ठाउँमा रहेको छैन। विभिन्न ठाउँमा स्टेजमा जानुहुन्छ, स्टेजमा जाँदाखेरि थरी थरीका मान्छेहरूसँग भेटघाट कुराकानी हुन्छ होइन, त्यति बेला मेक्सम खातीले कोही राम्री केटी देख्नुभयो भने के भन्नुहुन्छ तपाईँले?
त्यहाँनिर अब कस्तो हुन्छ भने राम्री केटी देख्यो भने चाहिँ जो अब प्रोग्राममा नाचिरहेको छ रमाइलो गरिरहेको छ भने, जस्तै हामी लाइभ दोहोरी लास्टमा दोहोरी गायो भने गाउँदाखेरि पनि अलिकति उसैलाई टार्गेट गरेर गाइरहेको हुन्छ, त्यो चाहिँ हो, उनीहरूकै बारेमा टुक्का राखी जोडेर होइन, त्यो चाहिँ रमाइलो गरिन्छ, बस त्यति नै हो।
यस, उनीहरूकै बारेमा टुक्का टाकी जोडेर होइन। तपाईँले मलाई एउटा सोध्न मन लागेको, यङ एज जसले 15 वर्षको उमेरमा सानो कहाँ छौ बोलको गीत गाएर अहिले आइडेन्टिटी त्यही रहेको छ, 3 दर्जनभन्दा बढी गीत गाउँदाखेरि पनि उहाँको त्यही गीत आइरहेछ, 30देखि लिएर उहाँले सबै गीत गाउनुहुन्छ तपाईँले होइन।
हजुर।
अनि अब त्यसरी आएको मान्छे होइन, यो फिल्डमा भिज्नको लागि र तपाईँलाई तपाईँभन्दा सिनियरहरूले कस्तो रेस्पोन्स दिनुहुन्थ्यो, कस्तो चाहिँ उहाँहरूले बिहेभ गर्नुहुन्थ्यो?
मलाई चाहिँ फेरि राम्रै दिनुभयो। अब फर्स्ट फर्स्टमा त चिनजानै थिएन होइन कतिजनासँग, जब मैले मेरो फर्स्ट फर्स्टमै एल्बम भयो र लकले पनि फेयर गर्यो अनि सबै कुरा मिल्दै मिल्दै आएर सानोको आँसु जस राम्रो भयो, त्यो गीत आइसकेपछि चाहिँ जस सिनियरहरूले राम्रो रेस्पोन्स दिनुभयो, राम्रो गाउँछौ। मलाई मेरो लागि अब जसको गीतहरू मैले टेलिभिजनमा हेरिरहेको हुन्थेँ, सुनिरहेको हुन्थेँ, रेडियोहरूमा सुनेर सो गीतहरू प्र्याक्टिस गर्दै गर्दै सिक्दै सिक्दै यो ठाउँसम्म आएको मान्छेले यसरी कानमा दाप दाप हानेर तिम्रो धेरै राम्रो छ, राम्रो गर्न सक्छौ भन्दाखेरि मेरो लागि त्यो एकदम ठुलो कुरा भयो।
एउटा कुरा है, तपाईँको दाइ नरेश खाती क्षेत्री होइन, ओके, उसको मेक्समको चाहिँ उसको दाइ भएको हुनाले दाइले उसलाई अगाडि लिएर गयो भन्नेहरू पनि धेरै हुनुहुन्छ।
छेत्री, हजुर। हुनुहुन्छ त्यो त अब अफकोर्स त्यो पनि हो, किन भन्दा मेरो दाइ हुनुहुन्थेन भने सायद आज म यो स्थानसम्म हुन्थेन होला, किन भन्दा कसैको सपोर्ट एकदम धेरै जरुरी हुन्छ र विशेष अब मेरो दाइ आफै कम्पोजर हुनुभयो, लिरिक्स पनि आफै गर्नुहुन्छ, त्यो कारण पनि मलाई एकदम हेल्प भयो।
एबिसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङ यहाँले हेरिरहनु भएको छ। हामीसँग लोकदोहोरी गायक हुनुहुन्छ मेक्सम खाती क्षेत्री। 15 वर्षको उमेरमा उहाँले लोकदोहोरी क्षेत्रमा प्रवेश गर्नुभएको रमाइलो कुराकानी भइरहेको छ, लाइफ एक्सपिरियन्स उहाँले सेयर गरिरहनु भएको छ। सो 15 वर्षको उमेरमा मान्छेहरू हाहु अलि हुन्छ नि, रक पप हिपहपतिर लाग्ने टाइम हो होइन, हो होइन, अब त्यो आफू आफूमा भर पर्छ, तपाईँमा परेन त्यो।
त्यो
तपाईँले चाहिँ टिपिकल दोहोरी गीत गाउनको लागि इन्ट्रेस्ट इन्फ्लुएन्स कसरी?
कस्तो भयो भने मैले अघि पनि भनेँ, मेरो घरको त्यो माहौल इन्भाइरोमेन्ट त्यस्तो भयो।
इन्भाइरोमेन्टले गर्यो है। अनि एउटा कुरा त्यो इन्भाइरोमेन्टको कुरा भयो, अर्को चाहिँ मलाई एकदम जान्न मन लागेको दोहोरी साँझमा तपाईँले गाउनुहुन्छ होइन?
हजुर हजुर,
दोहोरी साँझमा गाउँदाखेरि त त्यहाँनिर जुन जवाब सवालको कुरा गर्नुपर्दाखेरि कति धेरै कुराहरू आउँछ है, भन्न मिल्ने नमिल्ने कुराहरू दोहोरीमा त पुरै सवाल जवाब भइरहेको हुन्छ नि।
सवाल जवाब आउँछ, हुन्छ हुन्छ, अफकोर्स। त्यो
शब्द कसरी सृजना हुन्छ त्यो
खोइ त्यो अचम्मको ट्यालेन्ट जस्तो लाग्छ मलाई।
है?
अझ मैले त खासै धेरै अँ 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 त्यो चाहिँ हो, किन भन्दा एक अन the spot एक मिनटमा अझ कतिले त भन्ने गर्नुहुन्छ, पहिले लेखेर गएको तपाईँहरूले भन्नुहुन्छ कतिले होइन।
दोहोरी गायकहरूमा यस्तो ट्यालेन्ट हुन्छ, म पनि कस्तो अचम्म लाग्छ कि अन the spot हुन्छ नि। अँ हो,
अचम्मको ट्यालेन्ट यो, म पनि छक्क पर्छु, किन भन्दा मलाई त अति त्यति धेरै दोहोरी गाउन आउँदैन होइन, तर अझ कम्पिटिसनमा गाउनेहरू जस्तै हाम्रो पुरानो पुरानो सिङ्गरहरू कति हुनुहुन्छ, लाइभ दोहोरी गाउँदाखेरि त्यो शब्दै सुन्दाखेरि त्यो अन the spot त्यतिखेरै सवालको जवाफ एन्सर, उसले क्वेसन गरेको छैन उसको एन्सर दिएर पनि उल्टा अझ क्वेसन, उल्टा क्वेसन सोधेर त्यसमाथि अझ अगाडि गयो भनेपछि पछाडि भयो राखेर त्यो एउटा अनुप्रास मिलाएर एकदम गाह्रो कुरा हो त्यो।
ओहो, लाइभ दोहोरी गाउँदाखेरि होइन, त्यही त तुरुन्तै आइसक्छ। त्यो अब धेरैले भन्ने गर्नुहुन्छ।
त्यो फिल पनि होला सायद, खोइ गाउँदा गाउँदै कहाँबाट आउँछ कहिलेकाहीँ त। अब जस्तै म यस्तो कस्तो हुँदो रहेछ भने दोहोरी भन्ने जस्तै म यो टाइपको गाउँछु भनेर स्टेजमा गयो भने पहिले फर्स्टमै हल्का कन्सेप्ट त बनाएको हुन्छ, म यस्तो टाइपको गाउनु पऱ्यो आज भनेर बनाएको चाहिँ हुन्छ, तर थाहै हुँदैन गाउँदा गाउँदै ट्र्याकले कता कता लिएर जान्छ, कता कता जान्छ, कता कता जान्छ, थाहै हुँदैन।
ओहो है, कहाँ पुगिसक्छ। ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। मेक्सम खाती छेत्री दोहोरी गायक हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी भइरहेको छ। जस्तो अब यो दोहोरीकै कुरा गर्नुपर्दाखेरि हामीले गीत सङ्गीतको कुरा गऱ्यौँ, यदि यहाँ गीत सङ्गीतमा नलाग्नु भएको भए कुन फिल्डमा जानुहुन्थ्यो होला?
खोइ अब मलाई त सानैदेखि नै मेरो सोख नै यही भयो, सानैदेखि नै होइन। अब जति बेलादेखि म बोल्ने भएँ त्यो बेलादेखि नै गाउँथेँ म होइन।
त्यति बेलादेखि गाएको स्कुल खर्च सबै आफैले चाहिँ मिलाएको व्यवस्थापन गर्न सक्ने भएको त्यो बेलादेखि नै होइन? अनि अब गीत गाउँदै गइसकेपछि त पेमेन्ट पनि एकदम राम्रै हुन्छ। सानो कहाँ छौ गाउँदा कति पाउनु भएको थियो पेमेन्ट?
हजुर, सानो कहाँ चाहिँ मेरो आफ्नै एल्बम थियो, त्यसमा चाहिँ मेरो इन्भेस्ट आफ्नै थियो, त्यसकारण मैले कतिबाट पैसा लिएन, स्टेजबाट चाहिँ आउँछ।
जे भए पनि स्टेजबाट पनि लिए भन्नु। ओके, अहिलेसम्म कति कमाउनु भयो त? भर्खर त 21 इयर्स हुनुहुन्छ, पैसा हातमा खेलाएको खेलाइ हो कि के हो?
कमाइ त अब खासै धेरै त्यस्तो कमाइ त के नै छ र होइन, जस मलाई चलाइरहेको छु, म खुसी छु बस।
तपाईँ के चलाएर हिँड्नुहुन्छ अहिले?
बाइक छ,
कुन बाइक?
R15 लिइरहेको छु।
R15 BR त्यो टाइप हुन्छ नि होइन? धेरै लेडिजहरू त त्यसमा पनि पछि लाग्छन् भनेर दोहोरीमा पनि भन्ने गरिन्छ नि, हो कि होइन?
खोइ त्यस्तो छैन।
ओके, अब तपाईँ आफूले किन्नु भएको हो नि होइन?
हजुर,
कसैको खर्च नभइकन, मतलब ड्याडी मम्मीलाई खर्च नगराइकन आफ्नै पैसाले। यति इन्डिपेन्डेन्ट हुनुपर्छ मान्छे भइसकेपछि, कुनै न कुनै कुरामा आफ्नो चाहिँ एउटा हुन्छ नि कला गला देखाएर होस् या आफूले जानेको कुरा देखाएर होस्, आफूले गर्न सक्यो भने यति धेरै सफलता पनि पाउन धेरै टाढा पुग्नु पर्दैन भन्ने एक्जाम्पल पनि हो हाम्रो मेक्सम खाती छेत्रीजी।
एकदमै।
रमाइलो कुरा भएको छ। तपाईँले अघि भन्नुभएको थियो मलाई खालि के भन्छ लभ अफेयरको कुरातिर त्यति मतलब छैन, करियर सोध्छु भनेर। गीत गाउँदाखेरि कहिलेकाहीँ त्यो फिलिङ्स आउँछ कि आउँदैन?
होइन, गीत गाउँदा त अब फिलमा त डुब्नै पर्छ। जस्तै जस्तो टाइपको गीतहरू, जस्तै स्याड सङ आयो भने मलाई फिल नै कहिलेकाहीँ कति मेरो दुईवटा गीत मैले त्यस्तै गरेको छु, दाइले बनाउनु भएको थियो, गाउन थालेँ अनि त्यो कति गीतहरू मैले गाइसकेर पनि त्यो गीत आफै सुनेँ होइन, सुनिसकेपछि कता कता के के नमिलेको जस्तो, त्यो फिल नै नपुगेको जस्तो फिल भएर फेरि मैले अर्कोचोटि गएर पनि रेकर्ड गराएको छु।
नमिले जस्तो होइन? ओहो,
त्यो फिल चाहिँ खै अब सिङ्गर भएर पनि होला, त्यो त्यस्तो टाइपको गीतहरू आयो भने त्यो गीतमा डुब्छु म।
अब म्युजिक इन्डस्ट्रीमै लाग्ने,
अफकोर्स जबसम्म गलाले साथ दिन्छ, ज्यानले साथ दिन्छ, त्यति बेलासम्म गलाले साथ दिन्छ, जबसम्म सासले साथ दिन्छ।
ज्यानले र गलाले साथ दिइसकेपछि तपाईँ गीत गाउनुहुन्छ, एउटा टुक्का निकाल्नुहोस् न त। अब यसरी कुरा भइरहेछ होइन, अन the spot देख्ने बित्तिकै शब्दहरू फुर्छ फर होइन?
हे दोहोरी दोहोरी होइन।
दोहोरी मलाई फर्काउन आउँदैन फेरि।
हे धेरै खुसी भए नि म त, भए नि म त, एबिसीमा भेट भयो शारदा माया पानको पात
पातो माया तिमीलाई सम्झन्छु दिनको रात।
दिनको रात मर्स्याङ्दी सालाला।
ल। ओके मेक्समजी, thank you very much. तपाईँको अपकमिङ प्रोजेक्टहरू सक्सेस होस्, तपाईँको गलाले तपाईँको ज्यानले साथ दिउन्जेलसम्म मेक्सम खाती छेत्री भनेर हामीले गीतहरू निरन्तर सुन्न पाइरहौँ होइन?
अफकोर्स अफकोर्स यति बेला तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
के गरौँ त अब, जाउँ छुटौँ। Thank you so much.
हामी लगभग सायद तपाईँ र म भेट्दाखेरि म सानो थिएँ होला, अहिले अलिकति ठुलो पनि भएँ, तपाईँ पनि सानै हुनुहुन्थ्यो होला।
सानो म पनि सानै थिएँ नि।
जे होस् खुसी लाग्यो। एबिसी टेलिभिजन परिवार सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जतिले प्रोग्राम हेरेर बस्नु भएको छ सबैजनालाई म धेरै धेरै धन्यवाद र जसरी मेरो पहिलेको गीतहरू माया गरिदिनु भएको थियो, आउने गीतहरू पनि त्यसै गरी माया गरिदिनु हुनेछ आशा।
Thank you so much. यति बेलासम्म हामी प्रोग्राम टिङटङमा रहेका थियौँ। रमाइलो गफ मेक्सम खाती छेत्रीसँग रहेको थियो। यो कुराकानीसँगै अब आजको लागि भने शारदाले जाने बेला भइसकेको छ। दोहोरी गायकहरू, सर्जकहरू जस्तै गरी फर्र शब्द फुराउन सक्ने सबैजना हुनुभयो भने धेरै राम्रो। मलाई पनि हुन मन छ, तर म अलि कमजोर छु शब्द सृजनामा छु। तर पनि केही छैन, रमाइलो गफ हो होइन। हरेक लाइफ स्टाइललाई हामीले चाहिँ अप्रिसिएट गरेर पोजिटिभ कुरालाई अगाडि बढाउनुपर्छ भन्दै एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला, टिङटङ हेर्दै गर्नुहोला। बाई।